आज बिहिबारको दिन, आजको दिनमा चलचित्र राम नाम सत्यले 13 दिनलाई पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। 14 दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी पहाड चलचित्रको अवस्था के छ, पहाडले आज 10 दिनमा पाइला टेकेको छ। दसौँ दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ र आजको एडभान्स बुकिङको रिपोर्टलाई पनि सरर केलाउनेछौँ। त्यसै गरी भोलिको दिनदेखि नयाँ फिल्म आउँदैछ, सुहाना थापा, त्यसै गरी प्रकाश सपुत, सौगात मल्लको धमाकेदार फिल्म परालको आगो। यो फिल्मले कस्तो गर्ला, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, लाग्ने त भोलि हो, तर आज चाहिँ बिहानको समयमा हेर्दाखेरि एडभान्स बुकिङ कस्तो छ यसको बारेमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गर्छु चलचित्र राम नाम सत्यको बक्स अफिस कलेक्सनको विषयमा। चलचित्र राम नाम सत्य जुन धमाकेदार एक्सन मुभी हो, यो चलचित्रले निकै राम्रो कमाउनु पर्ने थियो। विराज भट्टको त्यो एक्सन देख्दाखेरि यो चलचित्र त ब्लकबस्टर हुनुपर्ने फिल्म हो भनेर हामीले अनुमान लगाएको हो, तर पनि अलिकति सोचे अनुसारको अझै साथ सपोर्ट नमिलेको हो कि भन्ने देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 3 करोड 25-30 लाखसम्म भएको हुन्छ भन्ने अनुमान लगाइएको छ। 3 करोड 25 देखि 30 लाख। अब चलचित्र विकास बोर्डको डाटा त शनिबारको बेलुकासम्मको 2 करोड 78 लाख आएको हो। त्यसपछिको 10 लाखको डाटालाई जोड्ने हो भने पनि लगभग 3 करोड 25-30 लाखसम्म गएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। यो चलचित्रको आज बिहिबारको अवस्था कस्तो छ त एकचोटि सर आजको एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त। ल हेर्नुहोस् है त, अब हेर्न सुरु गरौँ राम नाम सत्य है। राम नाम सत्यले ध्वस्त पार्छ कि कस्तो पार्छ अब हेर्दै जाउँ। यी एसकेमा सेतो है, त्यो सेतो किन यस्तो सेतो भइरहेको छ, म अचम्म परेको छु है। ल हेर्नुहोस्, यहाँ पनि सेतो। बागेश्वरी नेपालगञ्जमा हेरौँ त, नेपालगञ्ज हल्का सेतै रहेछ यहाँ पनि है, पुरै अलिअलि रातो पनि देखिएन भा। शुभकामनामा नि सेतै रहेछ। लोछे मल आउँछ है, रातो पनि आउँछ, ढुक्क हुनु होला। अहिले अगाडि अगाडिकै सेतो भयो भनेर फेरि तपाईँहरू ए खत्तम भएछ आज भन्ने सोच्नु होला, होइन, रातो पनि छ। सेतो लोछे मलमा सेतो यहाँ पल्टा है। हेर्नुहोस् व्हाइट विश्व ज्योति आएन, यहाँ पनि पुरै सेतो, जिरो उपस्थिति। वान सिनेमा कालीमाटीमा हेरौँ भयो, आइएनआई विश्वज्योतिमा त सेतै भइहाल्यो। वान सिनेमा कालीमाटी, मैले भनेको होइन रातो आउँछ भने रातो आयो नि। वान सिनेमा नि, बानेश्वरमा पनि रातो आयो, यी रातो रेड कलर हल्का हल्का है, धेरै धेरै चाहिँ होइन। बिग मुभिजमा हल्का च्वास है, ओइ 2 बजेको बब्बाल बिग मुभिजमा, ओइ बेलुकाको पनि बब्बाल हो। टु सिने रोयलमा हेरौँ त, हल्का चुवास छ क्या, फेरि धेरै चाहिँ होइन, चुवास है। ल हेर्नुहोस् हल्का। भक्तपुरमा हेरौँ त, भक्तपुर सिटी स्क्वायर हल्का, एप क्युब रातो हल्का रातो, एप क्युबमा छ है रातो। टु सिनेफ्लिक्स इटहरीमा सेतो, एनबी सेन्टर किर्तिपुर, किर्तिपुरमा हल्का रहेछ है। बिएसआरमा हेरौँ छैन, रिजर्भ रहेछ अलिअलि। ट्रेडमल पोखरा सेतो, आइएनए बुटोल सेतो, जिएसएफ व्हाइट, देवचोली पनि व्हाइट, एपेक्स मल दमौली सेतै यहाँ पल्टा छ यहाँ पनि दमौलीतिर पनि। ल हेर्नुहोस् आइएनए सिमरा सेतो, लाबिम मल हाइट हल्का फुल्का च्वास है फेरि। क्युएफएक्स बुटोलमा हेरौँ त, हल्का रिजर्भ मात्रै। सिजी मलमा हेरौँ, सेतो पुरै सेतो। आमामा के भएको यस्तो, what happened? City सिनेमामा सेतो, काउसोती पनि सेतै रहेछ, भिएफएक्समा पनि सेतै रहेछ है।
कुनै कुनै ठाउँमा त रातो पनि देखियो होइन, ठिकै छ। तर अब त्यही हो, विराज भट्टका फ्यानहरू 90 दशकका छन् होइन, त्यो भइसकेपछि अब यसरी हात हालेर टिकट किन्ने हो होइन, डोर सेलिङ बढी हुन्छ। अब आयुष सिंह ठकुरीका फ्यानहरू त खोइ त्यस्तै भयो, टिकटकमा फेरि यहाँ मात्रै हेर्ने रहेछ होइन। पाथीभरामा हेरौँ, हल्का हल्का रातो है। ओसिसमा सेतो, इन्फिनिटीमा सेतो सेतो, डिम्याक्समा हल्का रातो है, एसटिएसमा हेरौँ त सेतो, फ्रेन्च सिनेमा धरान सेतो, विराट साइनमा हेरौँ, विराट साइन चाहिँ खुलेन। इलिटमा हेरौँ, इलिट पनि सेतै रहेछ है। धेरै ठाउँमा सेतो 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 देखिएको छ, पुरै गाह्रो स्थिति छ। अब के भन्ने, आजको दिनमा चलचित्रले त्यही हो 2-4 लाख रुपियाँ कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गर्छौँ चलचित्र पहाडको बारेमा। पहाडको विषयमा चर्चा गर्ने भने पहाडले पनि त्यति राम्रो कमाउन सकेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सन अब सोचेअनुसारको जान सकेको छैन। यतापट्टि म तपाईँलाई अलिअलि एडभान्स बुकिङको भिडियो राखिदिन्छु। यसको पनि सेतै सेतै छ, अलिअलि कता कता रातो छ, खासै धेरै सो पनि छैन। जस अब जस्तो रामनाम सत्य त्यस्तै त्यस्तै हो यो पनि है, र प्राय ठाउँमा सेतो छ, कता कता अलिअलि रातो छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 57-58 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाएको छ। 46 लाख बराबरको डाटा त लगभग अब शनिबारसम्मको आएको हो। अब 2-3 लाख रुपियाँ कमायो भने पनि जस 56-57 लाखसम्म कमाएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गर्छौँ चलचित्र परालको आगोको बारेमा। परालको आगोको विषयमा चर्चा गर्ने हो भने परालको आगो अलिकति सम्भावना बोकेको फिल्म चाहिँ हो है। यो फिल्मको कन्टेन्ट हेर्दाखेरि एकदम अर्ग्यानिक टाइपको, एक्टिङ पनि विशेष गरी सुहाना थापाको बबाले देखिएको छ। अनि वुमन इम्पावरमेन्टसँग सम्बन्धित, वुमनको इस्युजहरूसँग सम्बन्धित होइन, उनीहरूको समस्या, पारिवारिक समस्या यताउता यस्तै विषयमा अलिकति उठान गरिएको जस्तो लाग्छ विषयलाई। एकदमै मार्मिक फिल्म हो कि भन्ने देखिएको छ। अब भोलि हेरेपछि थाहा होला। जस बुकिङमा केही आशा चाहिँ दिएको छ है। कस्तो छ आजको बिहानको समयको एडभान्स बुकिङ हेर्दाखेरि परालको आगोको एकचोटि सर हेरिहालौँ न त। ल हेर्नुहोस् है परालको आगो, परालको आगो इलिटमा हेरौँ हैट, यतातिर सेतै छ है। अब यो त भोलि लाग्ने फिल्म हो होइन, आज बिहानसम्ममा सेतो भयो भनेर टेन्सन लिनु त पर्दैन। आज बेलुकासम्ममा अथवा भोलि, विशेष गरी भोलि बिहानसम्ममा चाहिँ बवाल हुनसक्छ। अलि अगाडि अगाडिको सोहरूमा चाहिँ सेतो देखिए पनि पछाडि फेरि रातो पनि छ है। ल हेर्नुहोस्, रञ्जनामा सेतो रहेछ है। अब सिडिसीमा हेरौँ, सिडिसीमा पनि सिडिसी अलि फ्यानहरू तात्तिनु पऱ्यो है, विशेष गरी सौगात मल्लका फ्यानहरू, सुहाना थापाका फ्यानहरू अलिक तात्तिएर चाहिँ टिकट किन्नु पऱ्यो। बामेलमा सेतै रहेछ, काउसती काबासोती सेतो, सिजी मल क्युएफएक्स हल्का हल्का सुरु हुँदैछ है, हल्का हल्का सुरु हुँदैछ। बुटवल क्युएफएक्स त्यही रिजर्भ रहेछ हल्का होइन, त्यही हो। हेर्नुहोस् जालमा नारायणघाट, जालमा हैट, लाबिम मल हल्का रातो हो, लाबिम हल्का, आइएनआई सिमरा सेतो, एपेक्स मल दमौली सेतो, जिएसएफ सिनेमा सेतो, आइएनआई बुटोल सेतो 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 सेतो। है बिएसआर मुभिज हल्का हैट सेतो, किर्तिपुर डेन्जर रातो डेन्जर किर्तिपुरमा, एनबी सेन्टर हल्का, सिनेफ्लिक्स इटहरीमा हेरौँ त, यहाँ पनि खुलिसकेको छैन राम्रो है। एपक्युबमा एपक्युबमा राम्रो हुँदै गइरहेको रहेछ, एपक्युबमा ठिक छ, एपक्युबमा ठिक छ। सिटी स्क्वायर मलमा हल्का यहाँ पनि आइसकेको छ है, हल्का यहाँ पनि हल्का फुल्का आइसकेको रहेछ, ल ठिक छ। भक्तपुरमा हेरौँ, ओ डेन्जर, भक्तपुरमा त बब्बाल भएको रहेछ, बब्बाल। भक्तपुरमा त बब्लु भएको रहेछ, बब्लु, बब्लु बबन्डर का हाल बा, बब्लु बबन्डर बा।
होइन। भक्तपुरमा चाहिँ ल हेर्नु सिभिल मलमा हल्का फुल्का देखियो। बिग मुभिज रातो, बिग मुभिजमा पनि हल्का रातो है, राम्रै रातो देखियो। वान सिनेमा चाहिँ हल्का रेड, वान सिनेमा कालीमाटीमा पनि हल्का फुल्का रातो देखिएको छ है। आइएनआई विश्वज्योतिमा सेतो सेतो सेतो, लोचै मल सेतो, शुभकामना सेतो, शुभकामनामा हल्का देखिएछ कुनै कुनै ठाउँमा अलिअलि एउटा एउटा। नेपालगञ्ज बागेश्वरी सेतो, हल्का रातो। वान स्टप बिर्तामोड हल्का रेड, एसकेमा हल्का जोस ठिकै छ है, अलिअलि अलिअलि छ, जोस देखिएको छ। तर फिल्म लाग्ने भोलि हो है, विचार गर्नु होला। यो आजको बुकिङ, आज बिहानको त्यो पनि आज दिनभरिको बुकिङ त अब हेर्न बाँकी नै छ, आज बेलुकाको बुकिङ हेर्न बाँकी नै छ, 24 घन्टा पुरै सर्लक्कै छ होइन। भोलि बिहानको समयको एडभान्स बुकिङ पनि हेर्न बाँकी नै छ। जोस यसो हेर्दाखेरि भोलिको दिनमा चलचित्रले करिब करिब अब 30-40 लाखभन्दा माथि त कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। सोको हिसाबले हेर्दाखेरि अब एडभान्स बुकिङ कस्तो हुन्छ त्यो त भोलि हेर्न बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेर्नुभयो, भोलि कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ, आज चाहिँ कुन फिल्म हेर्दै हुनुहुन्छ त, हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.